त्यसरी चाहिँ बाटोमा घुम्दै आउँदाखेरि हामी यसरी आइपुगेको थियौँ यहाँनिर। अनि आज दिनभरिको कुरा त त्यही हो, अब नेपालको हकमा भन्दाखेरि चाहिँ अब त्यही हो, नेसनालिटी अप्लाई गर्ने विषयमा अथवा त्यो नागरिकताको विषयमा, जन्मदर्ताको विषयमा चाहिँ अलिअलि तनाव भएको थियो। मैले त्यो वर्ष धेरै गफ दिइसकेको थियो, भिडियो रेकर्ड भएन छ, त्यही भएको कारणले गर्दाखेरि फेरि भन्न पनि दोस्रो पटक भन्न पनि झ्याउ लाग्यो। अब त्यही भएरले हामी चाहिँ अब पर जान्छौँ होला, घाम लागिरहेको छ। हामी आउने बेलामा घाम लागेको थिएन, त्यसरी घाम लाग्छ भनेर सोचेको पनि थिएन, ठ्याक्क घाम लाग्थ्यो। अब धेरै पहिलादेखि चाहिँ पारीको यो तपाईँलाई म देखाउँछु, गुफामा जाने कि भन्ने कुरा थियो। यो ठ्याक्कै घामको किरण भनौँ न, घामको त्यो प्रकाशले भेटाएको जतिको मुनि एउटा गुफा छ, यो देख्दाखेरि लगभग यो जहाज जस्तो देखिन्छ। त्यो गुफामा जान सकिन्छ कि भन्ने जस्तो लाग्छ। आज क्लियर छ, क्लियर छ, हामी जान्छौँ सायद। सर जाम, त्यो धेरै पटक भएको थियो, पारी पुगेर आऊँ है, कस्तो
अनि जाने अहिले पानी बढ्न थाल्यो।
होइन, ठ्याक्क छ त, खुर्र पुग्यो, फास्ट जाने फास्ट आउने। ल हामी त्यहाँ जान्छौँ होला, ल हामी जान्छौँ। यो अवसर हो एक खालको, अब यो सोचेको पनि थिएन है त। अनि भ्लग बनाउँछु भनेर पनि सोचेको थिएँ। आज एकदम माइन्ड डिस्टर्ब छ होइन, माइन्ड डिस्टर्ब छ कि कुन अर्थमा भने अब त्यही हो, सामान्य जन्मदर्ता होइन, हामीलाई चाहिएको चिजसम्म राज्यले दुई भागमा चाहिँ बाँडेको रहेछ, जस्तै दुई खालको जन्मदर्ता, जन्मदर्ता नै हो नि यार त्यो सामान्यको भन्दा होइन। त्यसलाई पनि दुईवटा, 47 सालभन्दा अगाडि जन्मेका अर्कै, यता पछाडि जन्मेका अर्कै, नेपालको कानुनले त्यो जनाएको रहेछ, त्यो हो। अनि 74बाट यो भएको ऊ भएको त्यस्ता अब हामीलाई त्यति धेरै कुराहरू जानिराख्नु पनि आवश्यक छ जस्तो लाग्दैन। जे होस् आफूलाई चाहेको चिज चाहिँ भएदेखि हुन्थ्यो। अब कतिपय चिजमा आफूलाई चाहेको चिजहरू भएदेखि हुन्थ्यो भन्छ, त्यो चाहिँ कानुनभन्दा माथि भइदिँदो रहेछ। अब भयो भन्छ साथीहरू, ठिकै छ, कानुनभन्दा माथि भए पनि मलाई केही छैन, तर मेरो पनि त काम बन्न पऱ्यो। मेरो माग, मेरो भनाइ त्यति नै हो, किनकि उहाँहरूले दिएको चिज, जुन चिज मलाई चाहिएको छ त्यो चिजले मैले माग्दाखेरि उहाँहरूले दिँदाखेरि त्यो काम हुन पऱ्यो भन्ने नै हो, अरू त केही छैन त्यसमा। तर ठिक छ, उहाँहरूले दिएको त्यो जन्म दर्ता मलाई जसरी बनाइदिनु भएको छ त्यो त्यही तरिकाले म काम त्यो पनि म एक्सेप्ट गर्छु। अरू त्यसमा चाहिँ लगभग यति गरेपछि हुन्छ भने एउटा सिफारिस टाइपको अथवा केही नै गरेर चाहिँ काम चल्ने त बनाइदियो। मैले भन्नुको मतलब यो पनि हो, त्यो हुँदै हुँदैन मलाई अहिले नयाँ ढाँचाकै त्यही चाहियो भने त्यो होइन। जेसुकै दिए पनि तिमीले जुन दिएको चिजले मेरो पनि काम हुन, जुन कामको लागि मैले मागिरहेको छु त्यो मेरो पनि काम बनोस् भन्ने हो। अब त्यो हिसाबले मैले मागिरहेको थिएँ। त्यो अब गडबड चल्दैछ, यस्तो हुन्छ हुँदैन के हुन्छ भन्ने भइरहेछ, र पनि कोसिस गरौँ। कुरा अब गाह्रो छ, नभई हुँदैन त्यो, मलाई त चाहियो जसरी भए पनि, अब जसरी कसरी हुन्छ अब गरौँला। त साथीहरू पारी पो देखाउँ कि अब खास गरी समुद्र बढ्दै आउँदैछ यहाँनिर, गुफा चाहिँ सट्टै हेरौँ कि भनेको संजोग सर पानी बढेर आयो, एकदम फास्ट गएर फास्ट आउँ ल।
ल त
कि भ्याइन्न होला होइन,
सर, हामी पुग्ने बित्तिकै बन्द होला है बाटो।
त्यही त हो, भतभतै बढेर आयो त। आज यो पानी चाहिँ सबै पानी भरिन्थ्यो यहाँनिर, आज चाहिँ पानी भरिएको छैन। त्यो मौकामा पारी जाऊँ कि भनेको समुद्र उर्लेर आयो फेरि ठ्याक्क बाटो चाहिँ। ओइ के हो सर, बढ्दै आयो त ओ भ्याइन्छ कि भ्याइन्न?
जाउँ हेरौँ।
ट्राई गरौँ, फर्कौँ न, भागौँ न अहिले पानीले होइन। हे पानीको छाल बढ्दैछ, हामी यहाँनिर कुद्दैछौँ यहाँनिर। घाम ठिक्क घाम पनि लाग्यो, तर यो धेरै वर्षपछिको हो नि त। मैले यहाँ आउँछु भनेको त धेरै भनेको थिएँ, यहाँ आउनै पाइरहेको थिएन, पानी कहिले के के। सर ढिलो नगरेर जाऊँ, अहिले यो चाहिँ फेरि पानी आयो भने त बर्बाद हुन्छ है, बरु फटाफटी गएर फर्कौँला। यो गुफा यहाँहरूलाई मैले देखाउँछु भनेको, यो यहाँ छेउमा आएर यो गुफा देखाउने भनेको त धेरै पो भयो, एका हिँड्नै सकिनँ, पानी पर्छ टन्न। खै को हो त्यो माथिबाट कराउने चाहिँ चरा? ए झन्डै चिप्लेर लडेन हौ। अह सर यहीँबाट जाउँ हान्नु त गाह्रो भयो, बाटो छैन चाहिँ, चरा पो रहेछ हेउ हेउ गरेको त। ऐ अब हतार पनि छ, किनकि अब छिटो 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 गएर फर्किनु पऱ्यो। ओ वारिपारि रहेछ नि त सर, डर लाग्दो रहेछ त यार। अह यहाँसम्म जस्तो पानी थियो, त्यो गुफामा जाने भन्ने हिँडेको, फेरि वारिपारि यसरी पानी उर्लेर आउँदैछ। यो छाल अलिअलि भेट्यो भने त फेरि हामी त जान सक्दैनौँ। सकिन्छ सर जान?
त्यहाँ त नजाउँ होला अहिले त।
पानीको भरोसा लागेन है,
बेलुका भयो नि त अब।
वारिपारि नै रहेछ नि यार। अनि यसरी पनि नबसौँ होला, पानी उफ्रिँदै आउन थाल्यो, जुम गरेर तानौँ त। साथी यो गुफा यस्तो रहेछ, वारिपारि नै छ, थोरै त्यो सेतो देखिएको भाग चाहिँ उता पानीको भाग हो, वारिपारि यस्तो प्वाल छ। अब अहिले हामीलाई जाने आँट आएन किनकि समुद्रको बिचमा छौँ हामी, यो समुद्रको बिचमा छौँ हामी, अब समुद्रको बिचमै छौँ हामी। यसरी पानी पारिबाट पानी उफ्रेर चाहिँ आइरहेछ, हामी यहाँ पनि बस्दैनौँ, अब केही समय हिँडिहाल्छौँ किनभने यो डेन्जर हो। पानीले मलाई धेरै पटक लखाडिसकेको छ यहाँनिर। यो गतिमा उर्लिरहेछ भनेपछि यो त यसले त बिताउँछ यहाँनिर सबै। जाउँ सर, गोहीको आहारा भयो भने त यता बस्नुहुन्छ, जाउँ, आँटै आएन त्यहाँ पुग्नु। ओ यो पानी बढेर आइसक्यो, पानीको आगो पानी र भाइजीसँग नखेल्नु भने त यो हामी त्यही भएर भाइजीसँग बरु खेलौँला, कुस्ती खेलौँला, लडाउन केही छैन, पानी आगो र पानीसँग नखेलौँ। जाऊँ हामी। कथा ए कथाले अर्कै रूप लिएपछि त गाह्रो हुन्छ त अहिले। सर नेसनालिटी अप्लाई गर्ने भनेर बरु खतरा यहाँ भइरहेछ कुरा, समुद्रले मलाई खायो भने त डेन्जर हो त फेरि होइन। त्यो भएको कारणले अब यहाँ हिँड्न पर्छ, यहाँ बस्नुहुन्न। कता जाने त सर?
शुद्ध पानी छ नि।
यस्तो सजिलो बाटो खोज्दै जाउँ ल। ए चिप्लेर लड्यो भने पनि फेरि अर्कै अब छ। अलि दिउँसो आउनु पर्ने छ, अलि पानी परै भएको बेला पानी बढिसक्यो क्या, आउँदा आउँदै पानी बढ्यो। हामी हतारिएर गएको हो तर पनि ओइ पानी आइसक्यो, ओइ पानी ल खाट्यो। यो छालले हानेपछि त सकिहाल्यो नि, समुद्रमा गोही सोही आउन सक्छ, कतिखेर के आउँछ के थाहा, दशा लागेको बेला होइन। त्यो भएर हामी फर्क्यौँ। अब आज पनि तपाईँहरूलाई गुफाभित्र लान सकेन मैले, मौका छोपेर त आएको चाहिँ हो, यसरी फेरि त्यहाँ जाने भनेर आएको होइन। संजोगले लगभग पानी कम भएको चाहिँ, पानी कम भएको थियो, अब त्यहाँ लान सकेन। अब कुनै दिन त्यस्तो मौका मिल्यो भने त्यो गुफा अवश्य देखाउनेछु तपाईँहरूलाई। मैले देखाउँछु भनेको धेरै भयो, हातै गल्यो भनेको छिटो सर। यो टाइपमा चाहिँ पानी उफ्रिरहेछ, आमाम यस्तो बढ्यो कि एकैछिनमा बढ्यो हो।
आएर मार्न गइसक्यो
हामीलाई किन माछा मार्नु परेको छ र? हामीलाई माछा त बाजेले मारेर लान्छ होइन। ए खान्छस् माछा भनेर दुइटा माछा दिएछौँ, हामीलाई पुगिहाल्छ। त्यो फेरि हाम्रो घरमा बाजे छ नि त माछा मार्नको लागि। त्यस्तो जे होस् हामी अब फर्किन्छौँ, हामी फर्क्यौँ साथीहरू। विशेष यो नसोचेर पनि भ्लग बनाउने मौका जुट्दो रहेछ। अब खासै यो भ्लग बनाउने भनेर आएको चाहिँ होइन, साह्रै दिक्क लागिरहेको थियो, दिनभरि बसियो एउटै कुराले अलिकति तनाव तनाव जस्तो भएको थियो। मान्छे कुद्ने यताउता हरेक अब त्यस्तो गऱ्यो। अब भोलि फेरि ड्युटी छ, ड्युटी गर्दाखेरि अब त्यसरी गफ गर्न मिल्ला कि नमिल्ला, कसै भ्याउला कि नभ्याउला, तनावै तनाव छ, कामहरू लम्बिँदै गएको छ यहाँनिर। त्यस्तो भएको छ। फेरि छ मनमा नाना भाती पीडाहरू छ होइन मान्छेमा, त्यो हिसाबले हस् आजको भ्लग एन्ड गर्छौँ। अब फेरि आफ्नै खालको भलाकुसारी छ हामीसँग, गफसफ छ, त्यही गर्छौँ। र जरुर साथीहरूले चाहिँ मैले के भन्छु भने विशेष म्याग्दी पर्वतको साथीहरू कोही हुनुहुन्छ भने जो यो जन्मदर्ताको विषयमा होइन, डेट अफ बर्थ सर्टिफिकेटको विषयमा चाहिँ यहाँले जरुर भन्नुहोला, किनकि तपाईँ हामी सबैको समस्या उस्तै जस्तो लाग्छ जान्न। जो चाहिँ अब 47 सालभन्दा अगाडि 41 सालतिर जन्मेका छन् उहाँहरूले विशेष, जो अहिले जसले चाहिँ अप्लाई गरिरहनु भएको छ उहाँहरूले पनि भन्नुहोला, आफ्नो एक्सपिरियन्सहरू सेयर गर्नुहोला, किनकि त्यसले गर्दाखेरि तपाईँ हामी सबैलाई नै सहज हुनेछ। मैले केही कुरा जाने भने म यहाँलाई सेयर गर्नेछु। अब मिल्दैजुल्दै गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। र हरेक कुराहरू मसँग भएको चिजहरू मैले हरेक सामाजिक सञ्जालमा हरेक तरिकाबाट सेयर गर्दै नै छु, यहाँहरूले नि गर्नु होला, त्यही भन्न चाहन्छु। सर घरतिर जाउँ अब। हस् साथीहरू, भ्लग एन्ड गर्छु। लास्टमा लास्ट पोइन्टमा आइपुग्यो। अब उता गएपछि त के भ्लग गर्ने र, यहाँको सिनहरू भन्दा त यही त हो, सधैँ आएको है, सधैँभरि देखाइरहेको हुन्छ यहाँनिर।
र पनि एक राउन्ड यो नै हो। ए यो त यस्तो भएको रहेछ नि त, एकदम जुममा बसेछ नि त, म त किन ठुल्ठुलो आउँछ भनेर। अब हामी फर्क्यौँ होइन, अब यहाँबाट चाहिँ घर जान्छौँ। घर गएपछि त्यही हो, भोलिको लागि तयार हुन्छौँ, केही समय बस्छौँ, चिया कफी पिउँछौँ यहाँनिर। यहाँ जलदेवी छ भने त जलदेवी नै उठाएर फालेछ होइन। यहाँनिर त्यो माथि सानो सानो यो बच्चा चाहिँ के को लागि राख्दो रहेछ कि, यो के हो यो? त्यो धर्ममाथि आस्था चाहिँ सबैले राख्ने नै हो। फेरि गुफा जस्तै माथि बसेछ हौ उसले। क्या दामी देखिदिएको यो। हस् साथीहरू, ख्याल ख्यालमा यो छेउमा आइपुग्यो। अब हामी घरतिर फर्किन्छौँ। यही हो समुद्रको डुलियो आजको बसे पनि। खास त अब यो छेउ हाम्रै खेल्ने आँगन हुन् यिनीहरू भनेको, खासै टाढा छैन। अब दिक्क लाग्दाखेरि यसो अब हल्का माइन्ड फ्रेस गर्नको लागि यहाँ आउँछु। पोर्चुगलको विषयमा त अब के भन्नु र, यहाँनिर समस्या समस्या चारैतिरबाट समस्या छ। हरेक साथीहरूलाई म यो भन्छु, हिम्मत नहार्नु होला। हिजो भर्खर पनि दुईजना साथीहरू गए होइन, माथि गए। अब यस्तै गरी भन्नुपर्छ। अब त अरू के भन्नु, हरेक चिजहरू सुसाइडकै कुरा भइरहेछ, हरेक पटक सुसाइडको कुरा भइरहेछ। किन यो किन भइरहेछ भने त हरेक ब्याङ्कमा जानुहोस्, कुनै पनि सोसियल अफिसहरूतिर जानुहोस्, कुनै पनि ठाउँमा जानुहोस्, नेपाली दाजुभाइ जहाँनिर भेटिन्छ त्यहाँनिर गफ हुन्छ। नयाँ पुरानो जोसुकै भए पनि गफ हुन्छ। र नयाँले पुरानोलाई भेट्दाखेरि अलिकति छुट्टै टाइपको चाहिँ आफ्नो एक्सपिरियन्स सेयर गरोस्। कोही धेरै साथीहरू यो समाज सामाजिक सञ्जालको माध्यमबाट धेरैले आफ्नो कुराहरू त बुझेरै आएका छन्। अहिले नबुझ्ने मान्छे त कोही पनि छैन, धेरैजनाले चाहिँ बुझ्नु नै भएको छ, बुझेरै आउनुभएको छ। त्यो हिसाबले आफ्नो राय त राख्नुहुन्छ होइन। र पनि कतै भेटिहाल्यो भने केही भनोस्, केही बोलिदियोस्, बोलोस् भन्ने हुन्छ, आफ्नो एक्सपिरियन्स सेयर गरोस् भन्ने हुन्छ उहाँलाई। त्यो हिसाबले एक आपसमा भेटघाट भलाकुसारीका केही कुराहरू हुन्छ त्यतिखेर। त्यस्तो हुँदाखेरि अब कुरा त त्यही हो, पहिलो शब्द नै पोर्चुगलमा काम पाउन गाह्रो रहेछ, समस्या रहेछ, यस्तो थियो उस्तो थियो भन्ने कुरा हुन्छ। पछुतो पहिलो नम्बर पछुताउनुहुन्छ उहाँहरू। यस्तै छ पोर्चुगल। र जति पनि पछुताउनु भएको छ त्यो पछुताउनु पर्ने कारण चाहिँ पनि अर्को पनि छ, किनकि लाखौँ रुपियाँ खर्च गरेर आएको हुन्छ, 16 लाख 17 लाख रुपियाँ खर्च गरेर पोर्चुगल आउनुभएको हुन्छ। 16-17 लाख रुपियाँ पैसा उहाँको घरमा पक्कै पनि एकमुष्ट पैसा कति प्रायको छ होला, कति प्रायको छैन होला, नभएकोहरूले ऋण काटेर आउनुभएको छ। अब तपाईँको तत्कालै ऋण काटेर आउनेहरूको उहाँहरूले त अब त्यो ऋण फिर्ता गर्ने हैसियत त पोर्चुगल बसेर बन्दैन यहाँनिर। अनि कति प्राय साथीहरू भन्नुहुन्छ, ए म त डकुमेन्टको लागि आएको पोर्चुगल, डकुमेन्टको पछि लागेर मरिहत्ते यहाँहरू नगर्नु होला, किन एकदम बुझेर आउनु होला, जहाँबाट आए पनि त्यही भन्छु मैले चाहिँ। हरेक पटक मेरो भिडियोमा हरेक पटक पोर्चुगलको विषयको सजेसन नै हो, बुझेरै आउनु होला, यही भन्छु मैले। त्यही हो, आइसकेपछि 16 लाख रुपियाँ 17 लाख रुपियाँ ऋण गरेर आएको हुन्छ। आए पश्चात घरमा फ्यामिलीलाई साउले प्रेसर दिन्छ, फ्यामिलीले परदेश कमाउन जाने अथवा पोर्चुगल आउनेलाई प्रेसर दिन्छ। पोर्चुगल आउनेको हालत के हुन्छ भने अब गाह्रै हुन्छ, यहाँ आइसकेपछि खानेकुराको चाँजोबाजो मिलाउन गाह्रो हुन्छ, हरेक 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 त्यो भएको कारणले गर्दाखेरि अब के हुन्छ त भने मानसिक तनाव हुन्छ। तनाव भएपछि घरको प्रेसर, त्यो दायाँ बायाँ सबै सबै भइसकेपछि अनि सबभन्दा सरल बाटो अप्नाउँछ, त्यो भनेको आफूलाई हानि गर्ने हो। आफूलाई हानि हुने कामहरू नगर्नु होला, नगर्नु होला। जीवन हो, सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष आइपर्छ, अप डाउन भइरहेको छ जीवनमा। अब भन्दाखेरि निकै चाहिँ खत्रै गफ जो त्यो भन्ने होला, त्यो सबै मान्छे सबै त्यही सबैजना तपाईँ हामी एउटै पाटोबाट गुज्रेको हो, एउटै समस्याबाट गुज्रेको हो। यहाँ जो जति आउनुभएको छ होइन, कोहीसँग केही एक दुई दिन चाहिँ काम होला, एकाध दुई काम होला, भात खाने पैसा जम्मा गरेको कोहीसँग नहोला, फरक यही हो। अब भएसम्म साथी एक आपसमा चाहिँ मिलेर बस्नु होला। म्याक्सिमम् जता भेट्छ, जस्तो भेट्छ, एक दिन दुई दिन एक घन्टा जति पनि भेट्छ काम पायो भने काम गर्न नछोड्नु होला, किनकि तपाईँको 1 घन्टा काम गरेर 5 रुपियाँ 6 रुपियाँ जम्मा गऱ्यो भने तपाईँको त्यो आफ्नो कमाइ हो, तपाईँलाई केही हदसम्म राहत हुन्छ। अथवा तपाईँलाई 5 रुपियाँ कतै जानु भने तपाईँ ट्याक्सी भाडा हुन्छ अथवा के हुन्छ, केही न केही हुन्छ, त्यही भएर त्यो गर्नु होला। तर सङ्घर्ष गर्नु होला, धैर्य गर्नु होला, एक दिन सबैको पालो आउँछ भने झैँ पालो सबैको आउँछ। बिस्तारै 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 यो सोल्भ हुँदै हुँदै जाला, सधैँभरि यो एकनास नहोला। त्यो भएको कारणले गर्दाखेरि रुखको टुप्पामा, यो तल देखिरहनु भएको समुद्रको छेउमा अनि बिजुलीको पोलमा, घरको छतबाट हाम फाल्ने काम नगर्नु होला। यो सुनौलो उपहारमा पाएको ज्यानलाई माया गर्नु होला, आफूले आफूलाई माया गर्नु होला। बस यही भन्न चाहन्छु। सबैजनालाई धैर्य गर्ने क्षमता बढौँ। हुन त अब साथीहरूले जस्तो त्यो आफूलाई हानि नोक्सानी हुने काम कुरा नगरौँ होला भन्ने आजको यो भ्लगबाट छुट्टिन्छु। हस्, अब धेरै गफ हुन, मसँग पछाडि साथी छ, साथी आउँदैछ, साथीलाई बोर भइसक्यो, यो 17-18 मिनट च्याउ च्याउ गरेको भयो। आजको भ्लग यति नै गर्छु। हस्, नमस्ते, जय पोर्चुगल, जय कर्मभूमि। सबै सबै माया लाग्छ, यसको देशको जति माया लाग्छ त्यति यो कर्मभूमि पनि माया लाग्छ। किनकि आजसम्म जसले जे जेसुकै भने पनि म यहाँनिर कसैले यो कर्मभूमिप्रति कसैले केही भन्यो भने दुःख लाग्छ, अवश्य लाग्छ, लाग्दो रहेछ। त्यो अनुभव मसँग छ, यो लामो अनुभव हो, 5-6 वर्षको लामो एक्सपिरियन्स छ यहाँलाई थाहा छ। हस्, यहाँहरू सबैको दिन शुभ बितोस्। धन्यवाद।